अनि माथि आश्रममा जान लाएँ। म एकदमै एकदमै मेरो जिन्दगी फेरि नयाँ भयो जस्तो लाग्छ क्या। अति दुखी थिएँ, अहिले कुनै पनि दुःखको अनुभवै छैन। म एकदम सुखी आनन्द, म साह्रै भाग्यमानी, म जस्तो भाग्यमानी त यो संसारमा कोही छैन जस्तो लाग्छ मलाई है। अनि सबैजनाले बुझेदेखि यो अनौठा ज्ञान छ, यस्तो ज्ञान त कहीँ गएर पनि पाइँदैन। कति भक्ति मार्गमा कति गरियो, कति हिँडियो, यस्ता हरिवंशहरू गणेश पुराणहरू कति लाइयो कति लाइयो, अन्तिममा त्यही भक्तिको फलले होला यो ज्ञान मार्गतिर लाइयो। अहिले एकदमै आनन्द सुख शान्ति। यहाँभन्दा मान्छेले मैले त केलाई मेरो मेरो भनिरहेको छु थाहै रहन्छ, बल्ल मेरो भन्ने चिल्ला बल्ल भेटेँ र मलाई एकदमै खुसी लाग्छ। सबैजनाले पनि नछोड्नु होला, यसै गरी बाबालाई खुसी भएर बाबाको ज्ञानमा निरन्तर लगाइराख्नु होला, अमृत बेला नछुटाउनु होला। सबभन्दा ठुलो महत्त्व त अमृत बेलै भन्नुभएको छ बाबाले होइन। अब अन्तिम अन्तिम पनि भइसक्यो, अब समय जति बेला पनि जे पनि हुन सक्छ त्यो पनि भन्न मिल्दैन भन्नुभयो कि आज बाबाले भन्न मिल्दैन भन्नुभयो आज। ओम शान्ति।
ओम शान्ति। बधाई, धन्यवाद छ। मिठो अनुभव, आफू जस्तो भाग्यमानी कोही पनि छैन जस्तो लाग्छ है क्या सबैलाई। हामी सबैलाई त्यस्तै लाग्छ कि जसलाई पनि बाबाको बच्चा बनिसकेपछि नि म कति भाग्यमानी हुँ जस्तो सबैलाई लाग्छ कि एकाएकलाई नै लाग्छ। आफ्ना आफ्ना अनुभवहरू चाहिँ हुन्छन्। अझै पनि समय छ, अझै पनि समय छ। हाम्रो यशोदा बहिनीको त भोलिलाई छ। सरस्वती होइन, पार्वती, हाम्रो पार्वती आउनु, हजुर आउनु कि आउनु, आउनु आउनु आइहाल्नु, आउनु कि आउनु,
के सुनाउने मैले? अब यो हामी यहीँ रेगुलर पुरानो बच्चा छौँ, केही के सुना,
ए यता आउनु, त्यही भएर त आउनु कि आउनु।
सबै थाहा छ। ओम शान्ति सबैजनालाई। हामी सबै पुरानो परिवार, हामी नयाँ पुरानो धेरै जसो त पुरानै हुनुहुन्छ सबैजना। अब सबैले चिन्नु भएको छ मलाई, अब सबै कुरो थाहा छ। अब नयाँ अनुभव सुनाउनु पाएको हुन्थ्यो नयाँ मान्छेको। अब के भने प्यारे बाबा ब्रह्मा बाबा, हाम्रो दाजी आएर नि मलाई त दाजी नै ब्रह्मा बाबा जस्तो लाग्छ मलाई होइन। अब सबै जीवनको नयाँ सृष्टि नै दाजीले दिएर अब नयाँ जन्मेर आएको जस्तो लाग्छ मलाई त दाजीको। अब यो मेरो आफ्नो अनुभव सुनाउने हो भने त उहाँ उसले भने जस्तो म दिनभरि रातभरि पनि सकिँदैन, मैले छोटो भन्छु। म चाहिँ अहिले 15 वर्ष भयो म बाबालाई चिनेको। म पनि उहाँ म्याडमले भने जस्तै मैले आफै खोज्दै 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 आफूलाई एकदम चोट परेको बेलामा आफै के कसैले दाजीले पनि भन्न जान नसक्नु भएको, भाउजूले पनि भन्न जान नसक्नु भएको, मैले आफैले मेरो निन्द्रामा के अरे आँखा हेर्दा हेर्दै निन्द्रामा मैले बाबालाई देखेर, बाबाको ढोका देखेर, बाबालाई पनि देखेको होइन, बाबाको घरको ढोका देखेर म यसरी खोज्दै आएको। आज यत्रो 15-16 वर्षसम्म अब रेगुलर दिनदिनै मुरली सुन्न नसके पनि मेरो घरका परिस्थितिहरूले कति बाधा अड्चन गरे पनि मैले बाबालाई छोड्ने छैन, निरन्तर लाग्नेछु। अब अझै परिस्थितिहरूलाई पार गर्दै गर्दै आएर यहाँसम्म आएको छु। अब चाहिँ अलिक सजिलो भएको छ बाबालाई, झन् अब अझ बढी समय दिनेछु भनेछु। अब के हुन्छ हेरौँ। अब अरू कुरा त सबै दिदी बहिनीहरूले मलाई चिन्नु भएको छ, बुवाहरूले आमाहरूले भन्ने अरू कुरा नयाँ कुरा केही छैन। नयाँ ठाउँमा गएर पो भन्न पाएको मजा आउँथ्यो। ओम शान्ति।